नमस्ते, आज हामी नेपालको अर्थतन्त्रका मुख्य विशेषताहरू के के हुन् भनेर अलि गहिरिएर हेर्दैछौँ है।
हो, नमस्ते।
हामीसँग स्रोतको रूपमा चाहिँ कक्षा 10 को पुस्तकको अंश छ अनि केही हालसालेका आर्थिक तथ्याङ्कहरू पनि छन्।
हजुर।
हाम्रो लक्ष्य चाहिँ यी स्रोतहरूले नेपालको अर्थतन्त्रबारे के भन्छन्, यसका आधारभूत तत्त्वहरू के रहेछन् भनेर खोतल्नु हो।
एकदम। र यी स्रोतहरूले देखाए अनुसार नेपालको अर्थतन्त्रमा कस्तो भने विभिन्न कहिलेकाहीँ अलि फरक फरक विशेषताहरू देखिन्छन्।
हो र?
सुरु कहाँबाट गरौँ भन्दा अर्थतन्त्रको संरचनाबाटै जाउँ न त।
हुन्छ। संरचनाको कुरा गर्दा स्रोतहरूले कृषि अझै पनि महत्त्वपूर्ण छ भन्छन्, होइन?
हो।
जस्तो आर्थिक वर्ष 2023-24मा जीडीपीमा प्राथमिक क्षेत्र मतलब कृषि नै मुख्य भयो। त्यसको योगदान लगभग 24.6% देखिन्छ।
करिब एक चौथाइ।
यो त ठुलै हिस्सा भयो नि, तर के यसले अर्थतन्त्र बलियो छ भन्ने देखाउँछ त?
खै यो अलि दोधारे कुरा हो। एकातिर यसले ठूलो जनसङ्ख्यालाई रोजगारी त दिएको छ पक्कै पनि, तर अर्कोतिर यसको तुलनामा औद्योगिक क्षेत्र हेर्नुहोस् न कति कमजोर छ। द्वितीय क्षेत्र मान्छे उद्योग, त्यसको योगदान जीडीपीमा जम्मा 12.5% मात्रै।
ओहो, त्यति कम?
हो। यसले के देखाउँछ भने त्यो उत्पादनमूलक क्षेत्रको विकास एकदमै सुस्त छ। कृषिबाट उद्योगतिर जानुपर्ने जुन एउटा परिवर्तन हुन्छ नि, त्यो हुन सकिरहेको छैन जस्तो देखिन्छ।
ए, संरचनागत परिवर्तनकै अभाव भनौँ न।
हो, त्यस्तै भन्नु पर्ला।
अनि प्राकृतिक स्रोतको कुरा गर्दा नि, खास गरी पानी, जलस्रोतमा त नेपाल एकदम धनी भनिन्छ।
भनिन्छ त।
तर स्रोतहरूले यसको उपयोगको बारेमा के भन्छन् त?
यहाँनिर चाहिँ एउटा एकदमै कस्तो भने चखलाग्दो र अलि चिन्ता लाग्दो ग्याप देखिन्छ के।
कस्तो ग्याप?
स्रोत अनुसार नेपालमा करिब 42,000 मेगावाट जलविद्युत आर्थिक हिसाबले निकाल्न सम्भव छ।
42,000? त्यो त धेरै हो।
धेरै नै हो। तर जुलाई 2024सम्मको तथ्याङ्क हेर्दा हाम्रो जडित क्षमता कति छ त भन्दा मुस्किलले 2872 मेगावाट।
जम्मा 2872, 42,000 सम्भावना भएको ठाउँमा।
हो त, यही हो त्यो विशाल खाडल। यसले के प्रश्न पार्छ भने स्रोत उपयोगमा हाम्रो नीतिगत र कार्यान्वयन तहमा कति ठूलो चुनौती छ।
हजुर। अब लगानीको पाटो हेरौँ न त। पाठ्यपुस्तकले पनि लगानी कम छ भनेको थियो।
भनेछ।
अनि 2023-24को तथ्याङ्कले पनि कुल गारास्थ बचत जीडीपीको 11.3% मात्रै देखाउँछ। तर फेरि कुल स्थिर पुँजी निर्माण चाहिँ 33.9% छ। यो बचत र लगानी बीचको यत्रो फरकले के असर गर्छ?
यसको सिधा असर केमा पर्यो भने ठूला परियोजनाहरू चलाउन, औद्योगिक विकास गर्न चाहिने पैसा, त्यो पुँजी जुटाउन गाह्रो हुन्छ।
ए।
जब घरभित्रै बचत कम हुन्छ अनि लगानी गर्न त बाहिरबाट पैसा खोज्नु पर्यो नि, कि ऋण लिनु पर्यो कि सहायता माग्नु पर्यो।
भनेपछि विकास खर्चको ठूलो हिस्सा विदेशी सहायतामै निर्भर हुने भयो।
हो, त्यस्तै देखिन्छ। विश्व ब्याङ्कको 2022को तथ्याङ्क हेर्दा पनि हाम्रो कुल राष्ट्रिय आय जीएनआईको करिब 2.9% त अफिसियल डेभलपमेन्ट असिस्टेन्स मतलब ओडिए नै रहेछ।
यो ओडिए माथिको निर्भरताले त पक्कै पनि अर्थतन्त्रलाई बाहिरी प्रभावप्रति बढी संवेदनशील बनाउँछ होला, होइन र?
बिल्कुल। दाताहरूको प्राथमिकता बदलियो, उनीहरूले शर्त राखे वा संसारभरि आर्थिक मन्दी आयो भने त्यसको असर हाम्रो विकास योजना, बजेट कार्यान्वयनमा सिधै पर्न सक्छ।
हो नि, यो परनिर्भरता घटाउनु त ठूलै चुनौती रहेछ।
हो त।
अब अलिकति मानव र प्रविधि पक्षतिर लागौं। स्रोतहरूले साक्षरता दर 78% पुगेको देखाउँछन्। यो त राम्रै कुरा हो।
सकारात्मक नै हो।
तर फेरि प्राविधिक ज्ञान र सिपको कमी छ पनि भन्छ। यो कस्तो विरोधाभास भयो?
हो, साक्षरता दर बढ्नु आफैमा राम्रो हो, तर त्यो धेरैजसो सामान्य लेखपढ गर्ने खालको भयो क्या। बजारलाई चाहिने हातमा सिप हुने प्राविधिक ज्ञान भएको जनशक्तिको चाहिँ ठूलो अभाव छ।
ए।
अनि यसको एउटा बलियो सङ्केत के हो भने अनुसन्धान र विकास, आरएनडी भन्छ नि।
हजुर।
आरएनडी।
हो।
त्यसमा हाम्रो लगानी कति छ त भन्दा 2018मा जीडीपीको करिब 0.30% मात्र। यति कम लगानीमा न नयाँ प्रविधि आउँछ न उत्पादकत्व बढ्छ।
0.30% मात्रै।
हो, एकदमै न्यून।
अनि बेरोजगारीको समस्या नि, तथ्याङ्कले त 11.4% देखाउँछ, त्यो एनएलएफएस 2017-18को। तर अदृश्य र अर्ध बेरोजगारी पनि छ भनिन्छ नि।
यो पनि महत्त्वपूर्ण कुरा हो।
तथ्याङ्कमा देखिने 11.4% भन्दा वास्तविक समस्या अझ गहिरो छ, खास गरी कृषिमा अनि त्यो अनौपचारिक क्षेत्रमा। धेरै मान्छे काम गरे जस्तो त देखिन्छन्, तर उनीहरूले आफ्नो क्षमता अनुसार या पूरा समय काम पाएका हुँदैनन् अथवा एकदमै कम उत्पादन हुने काममा अल्झिएका हुन्छन्।
तर
यसलाई लुकेको बेरोजगारी भन्न सकिन्छ। यसले गर्दा हाम्रो श्रम शक्ति खेर गइरहेको छ।
ए, यो पनि ठूलो समस्या रहेछ।
पक्कै पनि।
अब व्यापारको अवस्था हेर्दा त झन गम्भीर देखियो नि। आर्थिक वर्ष 2080-81मा वस्तु व्यापार घाटा मात्रै करिब 14 खर्ब 40 अर्ब रुपियाँ।
यो त डरलाग्दो तथ्याङ्क हो।
यो लगातारको घाटाले अर्थतन्त्रलाई कसरी असर गरिरहेको छ?
यो त दशकौंदेखिको समस्या हो, होइन? यसले अर्थतन्त्रलाई पुरै आयातमुखी बनाइदिएको छ। हामी थोरै मूल्य पर्ने कच्चा पदार्थ, अलिअलि कृषि उपज पठाउँछौँ होला।
अनि ल्याउँछौँ चाहिँ?
ल्याउँछौँ चाहिँ महँगा तयारी सामान, मेसिनरी, गाडी, तेल, विलासिताका वस्तुहरू। यसले विदेशी मुद्राको सञ्चितमा सधैँ दबाब पर्छ अनि आफ्नै देशका उद्योगहरू फस्टाउन पाउँदैनन्।
हजुर, यसका साथै आय असमानता र त्यो भूपरिवेष्टित हुनुका चुनौतीहरू पनि त छँदैछन्।
अवश्य। आय असमानता नाप्ने त्यो जिनी सूचकाङ्क, जिनी इन्डेक्स भन्छ नि, त्यो 2022मा 30.0 थियो।
जिनी।
यसले के देखाउँछ भने आर्थिक वृद्धिबाट हुने लाभ सबैले समान रूपमा पाएका छैनन्। अवसर र आम्दानीको वितरणमा असमानता छ।
अनि भूपरिवेष्टित हुनुको असर?
त्यसले त झन तेस्रो मुलुकसँग व्यापार गर्दा सामान ल्याउन लैजान लाग्ने समय र पैसा दुवै बढाउँछ। यसले गर्दा अन्तर्राष्ट्रिय बजारमा हाम्रो प्रतिस्पर्धा गर्ने क्षमता अरू कमजोर हुन्छ।
ओहो, समग्रमा हेर्दा त यी स्रोतहरूले नेपालको अर्थतन्त्रको एउटा निकै जटिल तस्बिर पो देखाए। कृषिमा आधारित तर उद्योग कमजोर। प्राकृतिक स्रोत खास गरी पानी प्रशस्तै तर उपयोग एकदमै कम।
हो।
लगानी र प्रविधिमा पछाडि परेको, ठूलो व्यापार घाटा, विदेशी सहायतामा निर्भरता।
अनि अदृश्य बेरोजगारी र असमानता पनि।
हजुर, यी सबै विशेषताहरूले अर्थतन्त्रलाई गाँजेको देखियो।
एकदम सही भन्नुभयो। र महत्त्वपूर्ण कुरा के हो भने यी विशेषताहरू छुट्टा छुट्टै समस्या मात्र होइनन् के, यिनीहरू एकअर्कासँग जेलिएका छन्। एउटाले अर्कोलाई झन बढावा दिइरहेको जस्तो एउटा चक्र जस्तो बनेको छ।
हो त, यसले गर्दा सुधार गर्न झन गाह्रो हुने भयो।
पक्कै।
विद्युतको यत्रो अपार सम्भावना एकातिर अनि अर्कोतिर निराशाजनक उत्पादन, फेरि विदेशी सहायतामाथिको यो निरन्तर निर्भरता। यी दुईटा कुरालाई हेर्दा आन्तरिक स्रोतको अधिकतम उपयोग गरेर यो परनिर्भरता र अल्प विकासको चक्र तोड्नलाई सबैभन्दा महत्त्वपूर्ण केवल एउटा नीतिगत कदम चाहिँ के हुन सक्ला?
एकदमै विचारणीय प्रश्न हो।
हो, यो विषयमा सोच्दै गर्नुहोला। आजलाई यति नै गरौँ।
हस्, धन्यवाद।